सरकारले हेर्ने त के हो भने आरबी राई देखिरहेछ, छद्मनाम जस्तो छ, तर पोस्ट त पोजिटिभ छ, सबै राम्रो छ त। आफ्नो संविधानले प्रदत्त गरेको आलोचना गरे होला, राम्रा कुराहरूमा गएको होला, सकारात्मक कुरा होला, प्रश्न उठाएको होला, ठिक छ। तर दुईटा कान चाहिँ मजाले देखिरहेछ, त्यसले चाहिँ के भन्दा डिपफेकको कुराहरू पोस्ट गरिरहेछ, साइबर बुलिङवाला काममा ऊ लागेको छ, एक्सटोर्सनको कुरामा लागेको छ। भनेपछि त त्यसलाई पनि नियन्त्रण गर्ने हो त। पहिचान खुलेको छ कि छैन डजन्ट म्याटर। म्याटर के हो भने प्रस्तोताले कानुनलाई उल्लङ्घन गरेको छ कि छैन भन्ने। यसमा चाहिँ दफा 12 को जले के भन्छ भने सामाजिक सञ्जाल प्रयोगकर्ताको वास्तविक पहिचान खुलाएर मात्रै प्रयोग गर्न दिने। कुरो सुन्दै गर्दा राम्रो छ। अनि हामीलाई पनि के पर्छ भने फेक आइडीबाट ठोकेका छन्, यिनलाई ठिक पार्नुपर्छ भन्ने छ। त्यो तपाईँलाई लाग्नु ठिक छ, मलाई लाग्नु ठिक छ, सरकारलाई लाग्नुहुन्न कि। सरकारलाई चाहिँ आइडी फेक छ या फेक छैन भन्ने मतलब हुनु भएन। सरकारलाई त्यसको कन्टेन्टसँग मतलब हुनुपर्छ, त्यसले यो कानुनमा पालना गरेको छ कि छैन सम्बन्ध हुनुपर्छ, होइन? अब दफा 27 ले बेनामी वा छद्म पहिचान खुलाउन नपाउने भनेर जुन भन्छ, यसमा पनि हाम्रो असहमति छ। त्यसकारण सरकारले अहिले ल्याएको विधेयक जस्तो छ यसलाई जस्ताको तस्तै पास हुँदैन। ल क्याम्पसको यतिको महत्त्वपूर्णका साथीहरूको बिचमा मोहम्मद परवेजजीको सभापतित्वमा एउटा उदाउँदो सक्षम युवा, भोलिको आशा लाग्दो युवा परवेजजी हुनुहुन्छ यहाँ। उहाँको नेतृत्वमा यतिको साथीहरू बसेर विद्वान साथीहरू भइरहेको बेला मैले सत्तारूढ पार्टीकै महामन्त्रीले सबका सामुन्ने प्रश्न बिहानको यो समयमा भनेर जान्छु कि सामाजिक सञ्जाल सम्बन्धी यो विधेयक जुन आएको छ यसलाई परिमार्जन नगरिकन यो पारित।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।